आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई।
साकार देहदेखि अलग आकाशमाथि उड्दछु। साकार देहदेखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। उमङ्ग उत्साहको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। उमङ्ग उत्साहको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज पुस 1 गते 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। मीठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। विभिन्न प्रकारका दशाहरू, हैन? कोही दशा लागेपछि राम्रो हुन्छ, उन्नति हुन्छ भनिन्छ, कुनै दशाले अवनति गराउँछ, रोग व्याधि आउँछ भनिन्छ। हामी हरेकको यो मनुष्य आत्माको जीवन कहानीलाई हेर्दाखेरि, 84 जन्मको जीवन कहानीलाई हेर्दाखेरि, 4 युग, सतीयुग, त्रेतायुग, द्वापर युग र कलियुगको यो जो 5000 वर्षको अवधि रिपिट हुँदै गर्दा एकपल्ट एक कल्पमा हामीले जम्मा 84 जन्म लिन्छौँ। त्यो 84 जन्मभित्रमा सतयुग र त्रेतायुगको जन्म हाम्रो अत्यन्त राम्रो हुन्छ, अत्यन्त सुखदायी अवस्था, निरोगी अवस्था, धनवान, हैन, सबै कुराको सम्पन्नता, कमी केही पनि हुँदैन। त्यस्तो प्रकारको अवस्था सतयुग त्रेतायुगमा हामी सबैको थियो, देवतुल्य थियौँ हामीहरू। द्वापरबाट अनेक प्रकारको विषय विकारको प्रवेशता भयो अनि हामीमा के भयो त? दुःख, दरिद्रता सबै कुराहरू भित्रिए। त्यसकारण बाबाले हामीलाई यो क्लियर गराउनु भयो कि द्वापर युगबाट राहुको दशा, हैन, विभिन्न प्रकारको ग्रह दशाहरू, नेगेटिभ कुराहरू भित्रिए। दशा लाग्ने भनेको के हो आखिर, हैन? त्यो नेगेटिभिटीहरू भित्रिए, नेगेटिभ असर पर्यो हाम्रो जीवनमा। त्यो मुख्य कारण के थियो त भन्दा विषय विकारको प्रवेशता थियो, हैन? त्यसकारण बाबा भन्नुहुन्छ, अब स्वयं भगवान बृहस्पति बाबा यो धरतीमा आउनुभएको छ, उहाँसँग हाम्रो सम्बन्ध जोडिएको छ, त उहाँको यादले अब हाम्रो सधैँभरि राम्रो नै राम्रो हुन्छ। र सदा अब हामी 21 जन्मको लागि निरोगी बन्दैछौँ, धनवान बन्दैछौँ, हैन? एकदम हामी सबै कुराले, हैन, यस्तो प्रकारको मालिक हामी बन्दैछौँ, कुनै पनि प्रकारको कमी त्यहाँ सतयुगमा हुँदैन। त्यसकारण बाबाले भन्यो, अबको 21 जन्मको लागि त तिमी विश्वको मालिक बन्छौ, त्यहाँ कुनै कुरा के होला कसो होला भनेर गएर हेरिराख्नु पर्दैन। बृहस्पतिको दशा हामी माथि अब भइसकेको छ। स्वयं परमात्मा भगवानको नजर हाम्रो माथि छ। बस उहाँसँगको सम्बन्ध हाम्रो जोडिराख्नुपर्छ। यो दशा त अविनाशी हो। जहाँ परमात्मालाई बिर्स्यौँ अनि त्यहाँबाट हाम्रो दशा, ग्रह दशा लाग्न थाल्यो, नराम्रो हाम्रो जीवनमा नराम्रा कुराहरू भित्रिएका हुन्। जहाँ बाबाको याद छ, भगवान हाम्रो साथमा हुनुहुन्छ भने त्यहाँ हाम्रो के छ त? दशा अत्यन्त राम्रो छ। द्वापरबाट नराम्रो भएको कारण के थियो? बाबालाई बिर्सेका थियौँ। हामीले पूजा पनि गऱ्यौँ, याद पनि गऱ्यौँ, तर नजानी नजानी। अहिले बाबाले आएर हामीलाई यसरी सम्पूर्ण स्पष्ट ज्ञान दिनुभएको छ। यो ज्ञान हामीले यति क्लियर बुझ्यौँ। अब बाबाले हामीलाई सिकाउनु पनि के भएको छ? श्रेष्ठ कर्म गर। जहाँ श्रेष्ठ कर्म गर्छौँ त्यहाँ त त्यसै पनि दशा राम्रो हुँदैन त। आज हैन तिम्रो भाग्यमा यस्तो लेखेको छ भनेर कोही ज्योतिषीले भनिदियो, दशा राम्रो छ भन्यो, तर राम्रो कर्म नै गरेनौ, पुरुषार्थ गरेनौ भने त्यत्तिकै राम्रो त हुँदैन नि। कसैलाई तिमी भोलि गएर राजा बन्नेवाला छौ भन्यो भने, हैन, या डाक्टर बन्नेवाला छौ भन्यो भने उसले त्यो विद्या पढ्दै पढेन, त्यो प्रकारको उसको कर्म नै भएन, संस्कार नै छैन भने त त्यो स्थानमा त पुग्न सक्दैन नि। त्यसकारण बाबाले पनि हाम्रो दशा, जो अविनाशी दशा, एकदम श्रेष्ठ दशा, बृहस्पतिको दशा कायम राख्नको लागि फेरि हामीलाई उपाय के बताउनु भएको छ? यो सङ्गम युगमा श्रेष्ठ कर्म गर भनेर पनि सिकाउनु भएको छ। त्यसकारण अब हामी बाबाको यादमा जो श्रेष्ठ कर्म गर्छौँ, जुन सोच, जुन दृष्टिकोण बाबाले हामीलाई दिनुभएको छ, त्यो आधारमा यो जीवन यात्रामा हामी अघि बढ्छौँ भने हाम्रो लागि त बृहस्पतिको अविनाशी दशा हामी माथि छ। हामीले कुनै पनि कुराको चिन्ता गर्नुको आवश्यकता छैन। अब हामी नै यो विश्वमा मालिक बन्दैछौँ।
21 जन्मको लागि बाबाले ग्यारेन्टी दिनुभएको छ। यसको सपोर्ट त्यसपछि पनि हुन्छ, 63 जन्ममा पनि हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, अब तिमी यस्तो प्रकारको महान बन्दैछौ है भनेर हामीलाई याद दिलाउनु भयो। प्रश्नमा, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? उत्तरमा, धन दिएर धन कम हुँदैन। धन दिए धन नाखुटे भनिन्छ नि, धन दिएर धन कम हुँदैन। उसले सदैव दान गरी नै रहन्छ। उसको बुद्धिमा रहन्छ, मैले आफ्नै कल्याण गरिरहेको छु। दान गर्नु, आवश्यक काममा खर्च गर्नु भनेको वृद्धि गर्नु हो। जसरी कुनै पनि बिउ रोपेपछि बढ्छ, प्रयोग गरेपछि, लगानी गरेपछि कहीँ कुनै कार्यक्षेत्रमा त्यो बढ्छ नि, हैन? त्यस्तै तरिकाले दान दिनु भनेको पनि के हो त? वृद्धि गराउनु हो, आफूसँग भएको धनलाई बढाउनु हो। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ, बाबा पनि साक्षी भएर हेर्नुहुन्छ कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन् यो पढाइमा। बाबाले हामीलाई जुन ज्ञान धन दिनुभएको छ, यो कुरालाई जीवनमा अपनाएर अनेक आत्मालाई पनि यो ज्ञान धन बाँडेर ईश्वरीय सन्देश दिएर हैन आफ्नो जीवनलाई कसले उच्च बनाउँछन्, यो बाबा हेर्दै हुनुहुन्छ। ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। यति राम्रो ज्ञान हामीले पाएका छौँ, यति राम्रो सोच्नेको तरिका हामीले पाएका छौँ। कुनै पनि व्यक्तिलाई, घटनालाई, परिस्थितिलाई हेर्ने यति सुन्दर दृष्टिकोण बाबाले दिनुभएको छ। त्यो ज्ञानको दृष्टिले हेर्दाखेरि साना साना अप्राप्तिका कुरामा हामी निराश हुनुपर्ने आवश्यकता नै छैन। हरेक व्यक्तिको आफ्नै रोल छ। त अरूको व्यक्तिको रोललाई, बाहिरबाट आउने परिस्थितिलाई हामीले नआओस्, उसले यस्तो नगरोस् भन्ने त हाम्रो हातमा छैन नि। तर हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो सोचलाई कतिको विशाल बनाउने, कतिको मजबुत बनाउने, अनि कति म दुखी हुने कि सुखी हुने, सन्तुष्ट रहने कि असन्तुष्ट हुने, यो हामीले आफूलाई त बनाउन सक्छौँ नि। त्यसकारण बाबा भन्नुहुन्छ, तिमीले यो ज्ञानलाई जीवनमा अपनाऊ, ज्ञानकै दृष्टिले हेर, अनेक आत्मालाई पनि ज्ञानको सन्देश देऊ, यो अविनाशी ज्ञान धन हो, तिमीले बाँड्दै जाऊ, वृद्धि हुन्छ। यो खुसी भन्ने कुरा, सन्तुष्टता भन्ने कुरा जति हामीले आफूलाई हैन, आफूलाई यस्तो बनाउँछौँ, त्यसको प्रभावले अरूलाई पनि राम्रो हुने कुरा हो। यो सूक्ष्म कुराहरूको यो धनलाई हामीले के गर्नुपर्छ? बाँड्नुपर्छ, खुसी दिनुपर्छ सबैलाई, हैन? सबैलाई एउटा शान्ति दिनुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, चालचलन तिम्रो राम्रो हुनुपर्छ, सानोतिनो कुरामा तिमी कहिले पनि निराश नबन। यसरी बाबा हामीलाई आज सिकाउँदै हुनुहुन्छ। यस्तो प्रकारको ज्ञान धन हामीले शिव बाबाबाट प्राप्त गरेका छौँ। हामीले अनेक आत्मालाई बाँड्ने हो। बाँड्नको लागि के हुनुपर्छ? यो ज्ञानमा तिम्रो चालचलन पनि राम्रो हुनुपर्छ है भनेर बाबाले हामीलाई सिकाउनु भएको छ विधि। ज्ञान त दिन्छौँ, त्यो ज्ञानमय अवस्था हाम्रो छैन भने त राम्रो लाग्छ त, प्रभाव पर्छ त? पर्दैन नि। त्यसकारण बाबा भन्नुहुन्छ, यो ज्ञानमा म हेर्छु तिमीलाई, को को तिमी पास हुन्छौ, कसले आफ्नो जीवनलाई उच्च बनाउँछौ ज्ञानलाई प्रयोग गरेर। आफ्नो जीवनमा पनि अपनाउनु छ ज्ञानलाई, अरू आत्मालाई पनि दान दिनु छ, दुवै कार्य गर्नु छ नि। यसरी अलग अलग शब्दमा बाबाले बुझाउनु भयो हैन। अस्ति अस्ति पनि बाबाले भन्नुहुन्थ्यो, पढ्ने र पढाउने या आफू समान बनाउने अर्थ एउटै हो हैन, दान दिने अर्थ एउटै हो। यो ज्ञान आफूले पनि जीवनमा धारण गर्ने हो, ज्ञानमय स्थिति बनाउने हो। सबै कुरालाई साक्षी भएर हेर्ने भनेको नि यही हो, ज्ञानको दृष्टिले हामीले हेर्नु छ। आफूलाई सारथी सम्झ, साक्षी भएर हेर भनेको पनि यही नै हो। यसरी सानोतिनो कुरामा हामी निराश कति बेला हुँदैनौँ? जति बेला साक्षी भएर हेर्छौँ, रोललाई, घटनालाई, परिस्थितिलाई साक्षी भएर हेर्छौँ, त्यसको प्रभावित हामी हुँदैनौँ। त्यसको लागि यति राम्रो ज्ञान बाबाले हामीलाई दिनुभएको छ हैन। आज कुनै पनि कुरामा व्यक्तिहरू आत्तिन्छन् नि, अनि कसैले सम्झाएपछि ठिकठाक हुन्छ। हामीलाई त बाबाले सधैँ आफूले आफूलाई मनलाई सम्झाउने कुरा यति राम्रो दिनुभएको छ, कोही अर्को थर्ड पर्सनले आएर सम्झाउनु पर्ने आवश्यकता पनि हुँदैन। यदि यो ज्ञानलाई राम्रोसँग हामीले गहिराइले बुझेका छौँ र यही दृष्टिकोणले हामीले संसारलाई हेर्छौँ, व्यक्तिलाई हेर्छौँ भने हाम्रो जीवन कति निश्चिन्त छ, कति खुसीमय छ, कति सन्तुष्ट हुन्छ।
त्यसकारण बाबा भन्नुहुन्छ तिमी कुनै पनि कुरामा निराश हुनु हुँदैन भन्नुहुन्छ। किनकि ज्ञानी त आत्मा हो, हैन, योगी त आत्मा हो, समझदार आत्मा हो, त निराश दुखी त हुने कुरा नै भएन नि। गीत छ, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। गुड मर्निङ बच्चाहरूलाई। आज गुरुबार हो। तिमी बच्चाहरूको लागि यो बृहस्पति डे वा बृहस्पतिबार उत्तम छ। सप्ताहमा सबैभन्दा उत्तम दिन यो हो, बृहस्पतिबार। बृहस्पतिको नाम गायन गरिएको छ। बृहस्पतिको दशा बसेको छ। बृहस्पति बाबाले फेरि हामीहरूलाई आफ्नो बेहद सुखको वर्षा दिइरहनु भएको छ। बेहदको सन्यास पनि गराउनुहुन्छ। निर्वृत्ति मार्गको त हदको सन्यास हो। सबैलाई सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ, पछि गएर त धेरैले सुन्छन्। पतित पावन बाबा जो गाइड र मुक्तिदाता हुनुहुन्छ, उहाँ भन्नुहुन्छ म आएको हुँ सबैलाई मुक्तिधाममा फर्काएर लैजानको लागि। भक्ति मार्गमा मुक्तिको लागि नै पुरुषार्थ गर्छन्। भक्तिमा कति समय पर्खिनु पर्ने हुन्छ अनि मात्र भक्तिको फल मिल्छ। यो तिमीहरू सिवाय अरू कसैले जानेको छैन। तिमी बच्चाहरूलाई थाहा छ, पुरा 2500 वर्ष लाग्छ। यो पनि ड्रामामा निश्चित छ। यो बनी बनाऊ खेल हो। हरेकले आ आफ्नो पार्ट खेलिरहन्छन्। तिमीले पनि कल्प कल्प यही पार्ट खेल्छौ। कति खुसीको कुरा छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। हामी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौँ। अब हाम्रो चढ्ती कला हुन्छ। नरक मुर्दाबाद, स्वर्ग जिन्दाबाद हुन्छ। सुख दुःखको खेल पनि तिमी बच्चाहरूको लागि हो। बाबा भन्नुहुन्छ यो आदि सनातन देवी देवता धर्मले धेरै सुख दिन्छ। त्यो हो नै नयाँ दुनियाँ, सतयुग स्वर्ग, हैन? नयाँ दुनियाँमा सुख नै सुख छ, कुनै कुराको कमी छैन। कमी महसुस भयो भने दुःख लाग्ने हो नि। सुख कति बेला हुन्छ? जति बेला हामीलाई प्राप्तिको महसुस हुन्छ। त्यहाँ खानेहरू पनि नयाँ हुन्छन्। जे जति त्यहाँ उत्पादन हुन्छ सबै थोक नयाँ हुन्छ। चिज पुरानो भएपछि त्यो सत रहँदैन। त्यसैले अब दुनियाँमा कुनै पनि सत छैन। अहिलेको यो दुनियाँमा बाबालाई भनिन्छ सर्वशक्तिवान। के शक्ति देखाउनुहुन्छ त्यो त तिमी बच्चाहरूले नै जानेका छौ। पतित पावन सद्गतिदाता मुक्तिदाता बाबा आएर तिमीलाई यति धेरै शक्ति दिनुहुन्छ। अनेक धर्महरूको विनाश गराएर एक धर्म एक राज्यको स्थापना गर्नु के यो शक्तिको काम होइन? यो उच्च कार्य तिमी बच्चाहरूद्वारा गराउनुहुन्छ। तिमीलाई कति शक्ति मिल्छ जसबाट तिम्रो सबै पाप काटिन्छ र तिमी पुण्य आत्मा बन्छौ। बाबाको याद गर्नाले, यो बाबासँगको ज्ञान सुन्नाले, यसको चिन्तन गर्नाले हामी यति उच्च बन्छौँ। यो अनेकता खतम हुन्छ। यो एक धर्मको स्थापना बाबा गर्दै हुनुहुन्छ। यो कति शक्तिको काम हो, हैन? बाबाले हामीलाई कति शक्ति दिनुहुन्छ, हामीभित्रको पाप नाश हुन्छ। त बाबा भन्नुहुन्छ जसले जति मेहनत गर्छ त्यति उच्च पद पाउँछ, फेरि पनि स्वर्गको लायक त बन्छन्। पहिला नयाँ दुनियाँ थियो, अहिले छ पुरानो दुनियाँ। यो पनि बुझ्दैनन्, बिल्कुलै अन्धविश्वास छ। तिमी बच्चाहरूलाई थाहा छ, पहिला हामी बुद्धिहीन थियौँ। गायन पनि गरिएको छ, अन्धाको सन्तान अन्धो। सबैले भगवानलाई खोजी नै रहन्छन्, ठक्कर खाइरहन्छन्, केही पनि मिल्दैन। धेरै मेहनत गर्छन्, कसैले त बिचरा प्राण पनि त्यागिदिन्छन् भगवानको खोजीमा। देवताहरूलाई राजी गर्नको लागि बलि पनि चढाउँछन्, त्यसलाई फेरि महाप्रसाद सम्झिन्छन्। अहिले गौ हत्या गर्नुहुन्न भनेर घोषणा गर्छन्, सम्झिन्छन् गाई माता हो, दुध दिन्छ। त्यसो त बाख्राले पनि दुध दिन्छ, त्यसको रक्षा किन गर्दैनन्? भन्छन् कृष्णको गाईसँग प्यार थियो, तर यस्तो कुरा होइन। बाबा सम्झाउनुहुन्छ, तिमी त सतयुगका राजकुमार राजकुमारी थियौ, फेरि 84 जन्म लिँदै आएर तमो प्रधान बन्यौ। अब फेरि पुरुषार्थ गरेर सतोप्रधान राजकुमार राजकुमारी बन्नु छ। यो हो नै डबल ताजधारी राजकुमार राजकुमारी बन्ने पाठशाला। हुन त गीता पाठशालाहरू धेरै छन्, तर त्यहाँ यो सुनाउँदैनन् तिमी स्वर्गमा कृष्ण जस्तै राजकुमार राजकुमारी बन्छौ। यस्तो कुनै गीता पाठीले बताउँछन् र? यहाँ त बाबाले बताउनुहुन्छ यो परीक्षा हो नै राजकुमार राजकुमारी बन्ने। यस्तो कुनै गीता पाठीले बताउँछन् र? त बाबा भन्नुहुन्छ यहाँ त यो परीक्षा हो नै राजकुमार राजकुमारी बन्ने। उनीहरूमा पनि धेरै नम्बर हुन्छन्। 16,108 को माला गायन गरिएको छ। केवल 108 मात्र कहाँ हुन्छ र? अहिले त अनगिन्ती मनुष्य छन्, त्यो कम त हुनु नै छ। तिमीले कुनै कुनै कुरा अखबारमा पनि छपाउन सक्छौ। यो जुन गौ हत्याको विरोध लागि भोक हडताल आदि गरिरहेका छन्, यो कल्प पहिला पनि गरेका थिए। Nothing new. यस समयमा परमात्मालाई पुकार्छन्, हामीलाई पावन दुनियाँमा लैजानुहोस्। अब कसरी लैजानुहुन्छ? यो त तिमी बच्चाहरूले नै जानेका छौ। तर त्यो दैवी गुण अहिले आएको छैन। दैवी गुणहरूको धारणा धेरै कम छ। ज्ञान त धेरैलाई राम्रो पनि लाग्छ। सम्झिन्छन् ब्रह्मकुमार कुमारीहरू पवित्र रहन्छन्, साधारण रहन्छन्, गहना आदि लगाउँदैनन्, तर चालचलन पनि राम्रो हुनुपर्छ। जो घरमा पनि रहन्छन् उनीहरूले कहिल्यै पतिलाई वा मातापितालाई भन्न सक्दैनन् मलाई राम्रा गहना राम्रा कपडा ल्याएर दिनुहोस्, यसो भन्नु हुँदैन, किनकि तिमीलाई थाहा छ अहिले हामी वनवासमा छौँ। यो पुरानो शरीर यो वस्त्र छोडेर हामी विष्णुपुरीमा गइरहेका छौँ। हाम्रा शिव बाबा पतिहरूका पति गुरुहरूका गुरु हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई याद गर्छन्, हे पतित पावन आउनुहोस्। उहाँ नै आएर सबैलाई सद्गति दिनुहुन्छ। सिखहरूले पनि भन्छन् अकाल मूर्त सत श्री अकाल। आत्मालाई कहिल्यै कालले खाँदैन। शरीर त विनाश भएर जान्छ, आत्मा त विनाश हुँदैन। त्यसैले उहाँ सतगुरु अकाल मूर्तलाई याद गर्छन्, आएर हामीलाई सद्गति दिनुहोस्, अकाल घरमा लैजानुहोस् जहाँबाट हामी आएका हौँ। त्यसैले तिमी बच्चाहरूले यो बुझाउनु छ, सतगुरु अकाल मूर्त उहाँ एउटै हुनुहुन्छ। फेरि तपाईँले आफूलाई गुरु कसरी भन्नुहुन्छ? बाबा सम्झाउनुहुन्छ यो भक्ति मार्गका अथाह गुरु हुन्। ज्ञान सागर त एउटै बाबा हुनुहुन्छ। उहाँबाट तिमी नदीहरू निस्कन्छौ। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। लौकिक शिक्षकले पनि पढाइको वर्षा दिन्छन्। अहिले बाबा आएर भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। शिरमा पापहरूको बोझ छ नि। अब यो पापको बोझलाई खतम गर्नको लागि त बाबाले हामीलाई यो विधि बताइदिनु भएको कि बच्चे तिमीले मलाई याद गर त तिम्रो शिरमा माथिको जो पाप छ यो सबै भस्म हुन्छ। बाबालाई याद गर्नाले नै बुद्धि सतो प्रधान बन्छ। अहिले त सबैको बुद्धि फोहोरी छ, तमो प्रधान छ। मूर्तिको अगाडि गएर भन्छन् हामी फोहोरी हौँ, हजुर धन्य धन्य हुनुहुन्छ। आफूलाई नीच सम्झिने, अनि देवताहरूलाई महान सम्झिने, पूजा गर्ने यो प्रक्रिया छ नि। हामीले पनि त्यही गर्दै आयौँ। त्यति बेला त यो थाहा थिएन कि देवी देवता नै हामी बन्न सक्छौँ भनेर। अहिले बाबाले हामीलाई बुझाउनु भयो। बिचरा अन्य आत्माहरूले अहिले यही गरिरहेका छन्, तर देवी देवताहरू पनि अहिले चैतन्यमा त त्यो अवस्थामा रहेनछन्। हामीले अहिले कति स्पष्ट बुझ्यौँ नि। त बाबा भन्नुहुन्छ अहिले त सबैको अवस्था तमो प्रधान बनेको छ। अब सतो प्रधान बन्नको लागि नै यो ज्ञान सुन्नु छ, ज्ञानको चिन्तन गर्नु छ, ज्ञानको दृष्टिले सबै कुरालाई हेर्नु छ, मनलाई सानो बनाउनु छैन, नेगेटिभ होइन कुराले मनलाई भर्नु हुँदैन, बाबाको याद गर्नुपर्छ। यसरी हामी सतोप्रधान बन्ने रहेछौँ नि। परम पवित्र बाबासँग हाम्रो सम्पर्क भएपछि बल्ल आत्मा पवित्र सतोप्रधान बन्ने रहेछ। बाबा भन्नुहुन्छ तिमी नै पावन उच्च थियौ, तिमी नै पतित बनेर तल आएका हौ। नाटक नै यहाँको हो। 84 जन्मको कथा पनि तिम्रो नै हो। जो कृष्णको राजधानीमा पहिला आउँछन् उनीहरूले पुरा 84 जन्म लिन्छन्।
यो पनि कसैलाई थाहा छैन। अहिले स्वर्ग कृष्णपुरी स्थापना भइरहेको छ। तिमीले स्पष्टसँग लेख्न सक्छौ। हामीले योग बलद्वारा विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ। परिवार नियोजनको लागि यति मेहनत गर्छन्, तर यो त बाबाको नै काम हो, जनसङ्ख्या नियन्त्रण गर्ने, हैन? अहिले बाबाले कति आरामसँग पुरानो दुनियाँको जनसङ्ख्या नियन्त्रण गर्दै हुनुहुन्छ। सतयुगमा त्यो थोरै सङ्ख्या भएको युग त अब आउँदैछ नि, त्यसको लागि पवित्रताको ताकत चाहिन्छ। पवित्र दुनियाँमा यसै पनि थोरै मनुष्य थिए, देवी देवताहरू थिए, त्यो राज्य त बाबा स्थापना गर्दै हुनुहुन्छ। विनाशपछि त 9 लाख नै रहन्छन्। यसमा बाबाले कुनै खर्च गर्नुहुन्न, न कुनै आशीर्वाद आदिको कुरा छ। तर यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। यो हो सङ्गम युग। गायन पनि गरिएको छ ब्रह्माद्वारा स्थापना। त्यसैले त ब्रह्मा अवश्य यहाँ नै हुनुपर्छ। त्यसैले ब्रह्मालाई राखिएको हो। मानिसहरूले भन्छन् दादालाई किन राख्नु भएको हो, अरू कसैलाई राखेको भए पनि त भन्ने थिए। फलानुलाई किन राख्नु भएको कुरा त एउटै हो नि। अहिले ब्रह्मा बाबालाई भनियो, अर्को भएको भए अर्कोलाई पनि भनिन्थ्यो भन्दै हुनुहुन्छ बाबा। ब्रह्मा त बिल्कुलै साधारण छन्, सबैभन्दा ठुलो त ब्रह्मा नै हुन सक्छ। कुरा त बिल्कुलै साधारण छ, तर कति बुझाउनु पर्ने हुन्छ। भगवान आउनुहुन्छ नै पतित शरीर र पतित दुनियाँमा। पावन शरीर त यहाँ कसैको हुन सक्दैन। सिँढीको चित्रमा पनि देखाइएको छ, काँडाको जङ्गलमा खडा छन्। यो पतित दुनियाँ हो नि। भगवान आउनुहुन्छ नै पतित साधारण तनमा। फेरि उनको नाम ब्रह्मा राखिएको छ। यी सबै कुरा बुद्धिमा राख्नु छ। मानिसहरूले अनेक प्रकारका प्रश्न सोधिरहन्छन्। सिँढीको चित्र बुझाउनेको बुद्धि धेरै राम्रो चाहिन्छ, तर जसको यहाँ आउने पाठ नै छैन ऊ आएर फाल्तु प्रश्न मात्र गर्नेछ। 84को चक्रको गायन पनि छ, त्यो पनि त सबैले लिन सक्दैनन्। 84 जन्म सबैको पुरा किन हुँदैन भन्दा त्यो सतीको सुरुदेखि आयो भने त पुरा हुने हो। त्रेतामा, द्वापरमा, कलिको अन्तमा मात्र जन्म लिन आउने आत्माको 84 जन्म पुरा हुँदैन। बाबा भन्नुहुन्छ अहिले परमात्मा हैन, बाबाले आएर यसरी हामीलाई सबै कुरा बताउनु भयो। यो बताउनको लागि ब्रह्मतनको आधार लिनुभयो। जुन कुरा बताइरहनु भएको छ हामीलाई के छ, विश्वास छ। अनि विश्वास पहिला गर्छौँ अनि सुन्दै जान्छौँ। प्र्याक्टिकलमा कतिपय कुराहरू बाबाले भनेको हुँदै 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 गइरहेको छ। अब क्रमशः सबै कुरा बाबाले भनेको सत्य सिद्ध हुन्छ, झुट कुनै पनि छैन। भगवानुवाच हैन, भोलि हुने कुरा, पछि हुने कुरा बाबाले पहिल्यैबाट भनिदिनु भएको, अहिले जो भइरहेको कुरा छ यो सबै हुन्छ। त कतिपय व्यक्तिले बुझ्दैनन्, मान्दैनन्, प्रश्न गरिरहन्छन् अनि बताउँदा पनि मान्दैनन्। बाबा भन्नुहुन्छ यसमा पनि रहस्य के छ त भन्दा त्यो सतीको आत्मा छैन, 84 जन्म पुरा लिनेवाला आत्मा छैन भने उसले बुझ्दैन, मान्दैन, विश्वास गर्दैन। यो गुह्य रहस्यभित्र भरिएको छ। त्यो भन्नु नै पर्ने आवश्यकता छैन। हामीले बस बुझ्ने हो मन मनले, मनै मन हामीले यसरी बुझ्यौँ भने हामीलाई क्लियर हुन्छ नि, यो आत्मा चाहिँ सतयुगमा आउनेवाला हो, यो होइन। मनले बुझ्ने यो ज्ञान मजाले डिस्कस बढी गर्छ अनि एकदमै टेढो तरिकाले प्रश्न गर्छ, ज्ञानलाई स्वीकार गर्दैन भने ठिकै छ, यो आत्मा अब सतयुगमा आउने आत्मा होइन, यो माथि मेहनत गर्न आवश्यक छैन, मेहनत खेर जान्छ। कुनै जमिनमा बिउ रोपेर काम छैन है, अब यहाँ या यो सडेको बिउ चाहिँ रोप्न पर्दैन भने जस्तै हैन, अब त्यहाँ हामीले मेहनत गर्न पर्दैन नि। त्यस्तै गरेर कुनै पनि कुरा मेहनत गरेर त्यहाँ अर्थ रहँदैन भने मेहनत पनि नगर्ने, मनमा मनै बुझ्ने कि ठिक छ, कसले राम्रोसँग हैन राम्रो प्रश्नहरू गर्छन्, बुझ्ने प्रयास गर्छन् भने ठिक छ, बुझाउँ हैन, पात्र हेरेर ज्ञानको दान गर्ने हो नि। जसले अबुझ छन्, प्रश्न मात्रै गरिरहन्छन्, जसको पाठ छैन, फाल्तु प्रश्न गर्ने व्यक्तिको माथि फेरि हामीले मेहनत गर्नुको आवश्यकता पर्दैन। त्यसरी मनै मन हामीले यो पनि बुझ्ने कुरा हो। त्यो सबैले त लिन सक्दैनन् 84 जन्म। जो पूज्य हुन्छन् उनै पुजारी बन्छन्। ज्ञान त बिल्कुलै सहज छ। केवल बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी देवी देवता बन्छौ। ब्राह्मण नै फेरि देवता बन्छन्। विराट रूपको चित्र, गोला, सिँढी, त्रिमूर्ति, यी चित्रहरूको आपसमा सम्बन्ध छ। बाबाले कति सम्झाउने युक्ति बताउनुहुन्छ। कसैले त धारणा गर्छन्, कसैले त एक कानले सुनेर अर्कोबाट निकाली पनि दिन्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, हाम्रो राजधानी स्थापना भइरहेको छ। तिमी अहिले सङ्गम युगमा छौ, बाँकी सबै शान्तिधाममा हुन्छन्।
सतयुगमा यहाँ देवी देवताहरू भएको अवस्थामा, कम जनसङ्ख्या भएको अवस्थामा बाँकी आत्मा परमधाम अर्थात् शान्तिधाममा हुन्छन्। पहिला उनै आउँछन् जो कल्प पहिला आएका थिए, जसले राम्रोसँग पढेका थिए। जसले राम्रोसँग पढ्दैनन् उनीहरू अन्तिममा आउँछन्। सतयुग त्रेतायुगमा आउने पाठ छैन। पढाइ पढेर देवतुल्य बन्ने आफूलाई पुरुषार्थ नगरेपछि द्वापर कलिको अन्त तक आउने भयो नि। द्वापरको सुरु सुरुमा पनि धर्मपिताहरूको पाठ हुन्छ, संसारलाई केही बनाउनको निम्ति बिग्रिन लागेको दुनियाँलाई थमाउनुको कार्य हुन्छ। विशेष रोलवाला ती धर्मपिताहरू पनि द्वापरमा आउने, बाँकी अन्य आत्मा कलिको अन्त तक अहिले तकसम्म पनि कोही कोही छुटपुट आत्मा आउने क्रम छ। सबै आइसकेपछि फेरि अब यहाँबाट सबैको पाठ पुरा भएपछि सबैको एकैचोटि जाने हो, परमधाम फर्किने हो नि। त बाबा भन्नुहुन्छ जसले राम्रोसँग पढ्दैनन् उनीहरू अन्तिममा आउँछन्। सबै हिसाब किताब छ। यो कुरा सेवाधारी बच्चाहरूको बुद्धिमा बस्छ। त्यस कारणले हैन, जस्तो कोही आत्माहरूको एकदमै अन्तिममा आएर जन्म लिन्छन्, भर्खरै परमधामबाट आएको हुनाले केही पवित्रताको ताकत हुन्छ। सुरुमा उसको एकदमै यहाँ नामवाला हुन्छ, प्रख्यात हुन्छन्, अलि पछि डाउन हुन्छन्। सतो रजो तमोको पाठ त सबै आत्माले बजाउनु छ नि। जसले धेरै जन्म लियो उसको सतोको सतो प्रधानताको पाठ पहिला पहिलाको जन्ममा सकियो। बाँकी भर्खर आउने आत्माको त एकैछिन भने पनि एक जन्ममा पनि 3 स्टेज त हुने भयो नि, सतो रजो तमो। 2 जन्ममा छ, 3 जन्म छ, 4 जन्म छ भने त्यो सतो प्रधानताको स्टेज पहिल्यै जन्ममा भयो, फेरि पछिको जन्ममा हुँदैन। यसरी यो रहस्य पनि छ हैन। यहाँ संसारमा सबैको आफ्नै जो रोल छ, जो फिक्स छ, बाबा भन्नुहुन्छ सबै कुराहरू जो हिसाब किताब जो रहस्यहरू छ तिमी बच्चाहरूले बुझेका छौ, सेवाधारी बच्चाको बुद्धिमा यो बस्छ भन्नुहुन्छ बाबा। गायन पनि छ, धन दिएर धन सकिँदैन, दान गर्दैनन् मतलब पढ्दैनन्। हामीले जति ज्ञान सुनाएर घट्ने कुरा होइन, त हामीले किन सुनाउँदैनौँ, किन दान गर्दैनौँ भन्दा हामीले राम्रोसँग बुझेका छैनौँ भने, पढेका छैनौँ भने, यसरी हामीले आफूलाई बुझ्नुपर्ने भयो। बाबाले भन्नुभयो नि, दान गर्दैनन् मतलब पढ्दैनन्। त्यस कारणले हामीले पढ्नु पनि पर्छ, दान पनि दिनुपर्छ यो ज्ञान धनलाई। बाबाले हेर्नुहुन्छ को विश्वको रुहानी सेवाधारी छ, जसरी उनीहरूले आफ्नै कल्याण गर्छन्। बाबाले पढाइ पनि पढाउनुहुन्छ, साक्षी भएर हेर्नु पनि हुन्छ, कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन् यो पढाइमा, यो ज्ञान मार्गमा। तिमीले पनि देख्छौ सबैभन्दा उच्च सेवाधारी को छन्। प्रदर्शनीमा पनि उनै बच्चाहरूलाई बोलाउँछन्, कोही त यतिकै आउँछन्, गएर हेरौँ, अनुभव गरौँ के रहेछ। यस ज्ञानमा चालचलन पनि राम्रो हुनुपर्छ। कसले ज्ञान ध्यान दिएर सुन्दैनन्, यसो आएर बाहिर बाहिर सरसर्ती हेरेर जान्छन्। अलिकता केही ओम शान्तिमा लागेका व्यक्तिहरूको, हामी ब्रह्मकुमार कुमारीहरू कोही नुक्स भेटायो भने त्यही उठाएर लैजान्छन्। कतिपय यस्ता व्यक्ति पनि छन् नि, हेरौँ के रहेछ त, अनुभव गरौँ, बाहिरबाट तैरिनको लागि पनि आउँछन्। त्यहाँनिर ज्ञानयुक्त बच्चाको हरेक एक्टिभिटी के हुनुपर्छ, राम्रो हुनुपर्छ, ताकि उसले ज्ञान नसुने पनि त्यो चालचलनबाट पनि उसले हाँ यो राम्रो रहेछ भनेर मूल्याङ्कन सही गर्न सकोस्, सही प्रभाव परोस्। त्यसको लागि बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। निराश पनि हुनु हुँदैन। एउटा लज्जावती झार हुन्छ नि, हात लगाउन साथ ओइलाउँछ, कति अनौठो बुटी हुन्छ, त्यस्तो यस्तो छुन पनि नहुने, स्थिति बिग्रिने, यो हामीमा हुनु भएन। यो झारको उदाहरण बाबाले किन दिनुभयो? यस्तो अवस्था हाम्रो हुनु हुँदैन है भनेर हो। अर्को सञ्जीवनी बुटी हुन्छ जुन पहाडमा हुन्छ। वास्तवमा बाबा आएर तिमीलाई सञ्जीवनी बुटी दिनुहुन्छ, मन मना भव। बाँकी शास्त्रहरूमा त के के लेखिदिएका छन्, तिमीहरू नै नम्बरवार पुरुषार्थ अनुसार महावीर महावीरनीहरू हौ। तिमीले पनि मायामाथि विजय प्राप्त गर्छौ। तिमी हौ गुप्त योद्धा। सबैभन्दा धेरै ठुलो हिंसा हो काम कटारी चलाउनु, हैन। अब यसलाई बन्द गर्नु छ, हैन, यसबाट हामी मुक्त हुनु छ। अनि दोस्रो नम्बरको हो क्रोध गर्नु, नमिठो बोल्नु, यो पनि त हिंसा हो। वचनको द्वारा कसैलाई, हैन, कसैको मन दुखाउनु, चित्त दुखाउनु, बाबा भन्नुहुन्छ यो पनि हिंसा हो। पहिलो नम्बरको हिंसा काम विकार, दोस्रो नम्बरको हिंसा क्रोध विकार। तिमी बच्चाहरूलाई त सदैव खुसीको पारा चढिरहनु पर्छ। जुन बच्चाहरू सेवामा तत्पर हुन्छन् त्यसमध्ये पनि माताहरूको नाम अगाडि छ। तिमी हौ शिवशक्ति सेना।
गभर्नरले पनि भने माताहरूले जुन कार्य गरिरहेका छन् यो धेरै राम्रो हो, तर यहाँ त दुवैको लागि यो ज्ञान हो। हो, माताहरूको सङ्ख्या धेरै छ। प्रजापिता ब्रह्माद्वारा केवल कुमारी मात्रै कहाँ पैदा भएका हुन् र? कुमार पनि त छन् नि। दुवैले ज्ञान लिएपछि मात्रै प्रवृत्ति ठिक चल्छ। कसैको घरमा छोरी जन्मिन्छन् भने सम्झिन्छन् लक्ष्मी आइन्। जहाँ छोरी हुँदैनन् सम्झिन्छन् यो घर अभागी हो, हेर लक्ष्मीको पूजा गर्छन्। स्त्रीलाई घरको श्रृङ्गार मानिन्छ। लक्ष्मी भएपछि उनको साथमा नारायण पनि हुन्छन्। आजकल माताहरूको धेरै सम्मान गर्छन्। सबैभन्दा धेरै सम्मान त बाबाले नै आएर दिनुहुन्छ। पहिला लक्ष्मी, फेरि नारायण। आजकल मिस्टर र मिसेज अक्षर हटाएर श्री नाम राखिदिएका छन्। यो हो मायाको अन्त। अरू कुनै खण्डमा श्री अक्षर छैन। श्री क्राइस्ट कहिले भनिँदैन। श्रीमत हो नै एक भगवानको, जसले श्रीमतद्वारा आएर श्रेष्ठाचारी बनाउनुहुन्छ। बाबाले श्रेष्ठ अवस्था भएको आत्मा तयार गर्नुहुन्छ नि। श्रीमत बाबाले दिनुहुन्छ, श्रेष्ठ मत हामीले प्राप्त गर्छौँ, परमात्मा मत प्राप्त गर्छौँ। यसबाट आफ्नो अवस्थालाई श्रेष्ठ बनाउँछौँ, देवता बनाउँछौँ, श्री लक्ष्मी श्री नारायण बनाउँछौँ। तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ, तर कसैले देह अभिमानमा आएर आफ्नो पद भ्रष्ट गरिदिन्छन्। यस समयमा सबै देह अभिमानी छन्। अरू कुनै पाठशाला यस्तो हुन सक्दैन जहाँ आत्माहरूलाई बसेर परमात्माले पढाइएको होस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कसैको पनि ड्रामामा यस्तो पाठ छैन। आत्मामा नै सारा 84 जन्मको अविनाशी पाठ भरिएको छ। सिँढीको चित्रले त स्पष्ट गरिदिन्छ। यो तिमीलाई थाहा छ। जसले 84 जन्म लिन्छन् उनै आउँछन्। बाँकीको लागि यस्तो नै सम्झिनु छ, अन्तिममा आउनेहरू हुन्। अब बच्चाहरू धेरै समझदार बन्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ। जसले राम्रोसँग पढ्छन् र फेरि पढाउँछन् उनीहरूले उच्च पद पाउँछन्। बाबाले शिक्षा त धेरै राम्रो दिनुहुन्छ। देहसहित सबैलाई बिर्स, आफूलाई आत्मा सम्झ। यस पुरानो दुनियाँलाई बिर्सनु छ। केवल एक बाबालाई याद गर्नु छ। यादद्वारा नै बाबाको वर्षा पाउँछौ। आजकल इसारा पनि गर्छन्, भगवानलाई याद गर्नुहोस्। अवश्य एउटै बाबा हुनुहुन्छ नि, बाँकी सबै बच्चाहरू हुन्। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि जगत अम्बा। भक्ति मार्गको विस्तार हो वृक्ष, ज्ञान हो बीज। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ अनि नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यति बेला स्वयंलाई वनवासमा सम्झिनुपर्छ। राम्रो कपडा राम्रो गहना पहिरिने सोख छोडिदिनुपर्छ। साधारण रहेर पनि चालचलन धेरै रोयल हुनुपर्छ हैन। परिवारमा अब हामी यो ज्ञानमा आइसकेपछि मलाई यस्तो गहना चाहियो, यस्तो कपडा हुनैपर्छ, यो हुनुपर्छ भनेर हामीले हैन अलिकति जिद्द गर्ने, त्यही प्राप्तिको लागि लड्ने पनि हुनु हुँदैन, नपाएपछि निराश हुने पनि हुनु हुँदैन। अघि बिचमा मुरलीमा बाबाले यही इसारा दिनुभएको थियो नि, घरमा तिमीले अब कपडाको लागि गहनाको लागि झै झगडा आदि गर्नु हुँदैन, जिद्द गर्नु हुँदैन, किनकि यति बेला हामीले जे पाउँछौँ त्यही ठिक छ। किनकि हामी साधारण जीवन उच्च विचार, यो बाबाले हामीलाई सोच दिनुभएको छ नि, तिम्रो विचार उच्च हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, बाँकी लगाई पहिरन साधारण तर सफा बिल्कुल हुनुपर्छ। तर त्यति महँगो महँगो गरगहना लगाएर आफूलाई राम्रो हुने भनेर प्रस्तुत हुन पर्दैन। हामी विचार राम्रो छ, अवस्था राम्रो छ भने त्यसै पनि राम्रो लाग्छ। यसरी बाबाले हामीलाई यो तिमी सिकाउनु पर्छ कि तिमी अहिले वनवासमा छौ, भोलि तिमी देवी देवता बन्यौ। जति श्रृङ्गार देवी देवताको हुन्छ त्यो त आज कोही व्यक्तिले गर्नै सक्दैन। त्यस्तो श्रृङ्गारयुक्त जीवन पनि हामीले प्राप्त गर्छौँ सत्ययुगमा। अहिले तिमी के गर, ऋषि, भोलि राजा।
यसरी अहिले तपस्या गर, हैन, यसरी बाबाले सिकाउनु भएको छ। दोस्रो पोइन्ट, लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। छुने बित्तिकै ओइलाइहाल्ने, अवस्था बिगार्ने, हैन, यस्तो नै। लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। मुखबाट नमिठो बोली बोल्नु हुँदैन। सञ्जीवनी बुटीबाट मायाजीत बन्नुपर्छ। सञ्जीवनी बुटी बाबाले के दिनुभयो हामीलाई? मनमना भव। यो मन्त्रको द्वारा हामीले आफ्नो मनलाई यति मजबुत बनाउने, सानोतिनो कुरामा हार हुने, हैन, निराश हुने, दुखी हुने यस्तो अवस्था नहोस्। अच्छा, वरदान छ बाबाको, साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। विस्तारमा, जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसै गरी तिमीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा तिम्रो हरेक कर्म यादगार बन्छ। जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झिन्छन्, उनीहरूको हरेक कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। स्लोगन, सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। छ मुरलीको सारमा थियो, मिठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। प्रश्न उत्तरमा थियो, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? धन दिएर धन कम हुँदैन, उसले सदैव दान गरि नै रहन्छ। उसको बुद्धिमा रहन्छ मैले आफ्नै कल्याण गरिरहेको छु। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कहिले ससाना कुरामा निराश हुनु हुँदैन। ओम शान्ति।
प्यारो शिव बाबा आउनुभयो धरतीमा,
आफ्ना प्यारा बच्चाहरूलाई खुसी बनाउन, सुखी बनाउन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा। मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा।
मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा,
सुख शान्ति रहेन रहेछ
विनाशे धनैमा।
तन मन धन मनभरि उमङ्गको दीप जगाएर,
मनभरि उमङ्गको दीप जगाएर, एक आपसमा
एकताको सङ्गठन बनाएर, गरौँ सधैँ रमाइलो बाबाको घरैमा, गरौँ सधैँ रमाइलो बाबाको घरैमा, नपरौँ है कहिले पनि अर्काको भरैमा।
हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
आजैबाट गरौँ सबले
तीव्र पुरुषार्थ।
अचानक हुनेछ है यो संसार विनाश।